दर्शकवृन्दलाई।
चारजना बाँडेर खानु, बाँडेर लानुपर्छ। निकै स्टिप छ नि त यो रोड।
पलिस गर्नुको।
एकदम यो के हो यो? 100 फुट, 100 फुट निकाल्दैछ। बुटमा चाहिँ कस्तो सेतो पलिस लाउनु भएको? कति वर्ष निकाल्नु भएको यो बुट? रोनिनको अफरोडको पर्फर्मेन्स भन्नुपर्दा चाहिँ रेफ्रीहरूको चाहिँ यहाँ वार्मअप हुँदैछ, वार्मअप। दोस्त, यता हेरिदिनुहोस् त दोस्त। आम्बो, दामी दामी सुहायो, दामी सुहायो। ल बाइकमा। तिमीहरू पनि गार्लाङ गएको? यहाँ बस्ने कोच त मैले चिनेको चिनेको जस्तो लाग्यो त हौ। यहाँ पनि बाटो चाहिँ अलिकति ग्राभल रोड भएको छ क्या। एउटा टिकटमा चारजना, एकजनाले खेल्दा भइहाल्यो। टिकटको दाम 1000। चारजना खेल्यो भने 250 250 निकाल्नु पर्यो। हो, जस्तै 2 लाख पऱ्यो भने एकजनालाई 50,000 पर्यो। 50-50 हजार चारजना बाँडेर खानु, बाँडेर लानुपर्छ। हाम्रो मामा यहाँ टक्क लाएर टोपी सोपी लाएर मजाले चेयरमा बसेर घाम तापिरहनु भएको छ हाम्रो मामा। माइजू चाहिँ टक्कै दैलोमा टक्क बसेर रोटी खानु हुँदैछ। नवीन दोस्तले चाहिँ एकदम यो के हो यो?
पलिस गर्नुको।
100 फुट, 100 फुट निकाल्दैछ। जुनीको 100 फुट 100 फुट निकाल्छ। यो चाहिँ खतरा हो, यो 100 फुट लगाएपछि फेरि मान्छे फेरि
होइन, रिटायर भएर चाहिँ क्या फेरि
वान म्यान आर्मी हुन्छ नि त यो लगाएर चाहिँ। वान बुटमा चाहिँ कस्तो सेतो पलिस लाउनु भएको? भागी हेर नवीन दा। पलिस नजाने खालको, नजाने खालको पलिस। कति वर्ष निकाल्नु भएको यो बुट? बुट कति वर्ष निकाल्नु भएको नवीन दा यो? नवीन दा, पलिस चाहिँ लाउनु परेन। यो बुट टक्क लगाएर चाहिँ हाम्रो नवीन दा चाहिँ टक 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 गर्दै हिँड्ने भयो गार्लाङ ग्राउन्डमा। खतरा छ नि बुट त, अन्त हेर्नुहोस् न लम्बो। यसले यो बुट लगाएर एक लात लगाइदियो भने त अन्त। भरे चाहिँ नवीन दाजुलाई छोड्नु हुँदैन, झगडा भयो भने त ल्याइहाल्नुपर्छ। कति वर्षमा झिकेको नवीन दाले मामा यो बुट?
यो
एक वर्ष भएन। लेसमा त कति फिट छ हौ यो त? लम्बा लामो छ नि त।
यसमा तपाईँको छ 6 फिट जस्तो, 6 फिट छ नि। हेर्दा हुन्छ भाइ।
तरिकाहरू बेग्लै छ।
अब
ओ, त्यही माथि भुँडी यत्रो छ, यत्रो जुत्ता लाएर उकालोमा तान्ला।
तान्छ हौ। तान्छ।
बाइक तान्दैन, फेरि बिग्रिरहेको छ हो। यत्रो भुँडी, त्यही माथि यत्रो त्यो जुत्ता लाएर तान्ला कि त मरो। खेल्नु हुन्छ, सुहाउँछ है। जुत्ता लाएर ग्रिप हुन्छ, तानेन भने।
सानो पनि छ नि, ऊ त्यही लाउने अरे नि त।
नवीन दाको यो जुत्ता चाहिँ म्युजियममा राख्दा हुने रहेछ नि जुत्ता।
हुन्छ।
होइन, अब यो गार्लाङ फाइनल सकेपछि फेरि म्युजियममा राखिदिएको हो नि त यसको।
त्यही त भनेको त। ए, टक्क लाएर पलिस लगाएको जत्तिकै भएछ नि, चटक्कै पारिहालेछ नवीन दाले जुत्ता। दुईजनामा कसको बुट राम्रो छ?
भाइ, म्युजियममा राखेको त यहाँ पो रहेछ है, हेर त अहिले, देखाउनु लगाऊ त यता।
देखेको नि।
होइन, दुईजनामा कसको बुट राम्रो छ?
देखेको नि।
म्युजियममा राख्ने त उल्टा यहाँको पो रहेछ।
ल, भेडा छिटो गर्नुहोस्। ए, भर्खर त नुहाउँदो रहेछ। कस्तो लाग्यो बुट? यसरी राख्नुहोस् यहाँ, यहाँ तल।
यता पऱ्यो फर्स्ट जिआरको, यता पऱ्यो सेकेन्ड जिआरको नि त।
यसपालि यो गार्लाङको फाइनल खेलाएर हौसीमा चाहिँ गाउँलेहरू सबै लाग्यौँ हौसी खेल्नु, फुटबल हेर्नु। गाउँमा चाहिँ हुँदैन होला दाजु मान्छे है, केही परिहाल्यो भने चाहिँ।
केही पऱ्यो भने छैन।
छैन मान्छे। ल, हाम्रो चाहिँ चारजनाको टोली चाहिँ लाग्यो, पराल झर्दैछौँ। तपाईँ गाडी बाइक छ?
मेरो बाइक।
साला फेरि भिआइपीमा जाने भयो यहाँ टक्क लगाएर हिमालयनमा है। ल केटाहरू पनि रहेछ जाने। यता फेरि हाम्रो चालकज्यू। ल बाइक यता छ, त्यहाँ छ, पर भेनाको, त्यहाँ मेरो। ल गेटअप चाहिँ यहाँ हाम्रो नवीन यता हेर्नुहोस् न, नवीन दोस्तको गेटअप चाहिँ यस्तो छ आज।
कहाँ ल्याउँछ मैले
टक्क लगाएर यहाँ रिटायर आर्मी जस्तो देखिरहेछ, एक्स आर्मी जस्तो देखिरहेछ।
यस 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 यस।
अनि ह्यान्डसम केटा खै हात हल्लाइदिनुहोस् मजाले यता लु त।
यस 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 ल।
ल ल हामी चारजना मिलेर चाहिँ आज हौसी खेल्दैछौँ। सो हामी जाँदैछौँ गार्लाङ ग्राउन्ड। हेरौँ आज कसको लक कडा रहेछ, कसको पल्ला भारी हुने रहेछ। जसको पल्ला भारी भयो भने I hope कि मजा हुनेछ। ल नमस्ते एभ्रिवान, र आज फेरि न्यू डे न्यू ब्लग, फेरि एउटा अर्को नयाँ कथा। चाहिँ आज हामी गाउँबाट जाँदैछौँ गार्लाङतर्फ। तो today is 9th November 2025। So गार्लाङमा चाहिँ आज फुटबलको ग्रान्ड फिनाले, अनि फाइनलमा चाहिँ सायद यो कालेबुङको जोर्जन र अनि यता खरसाङको एफसी कुन चाहिँ टिम छ। अनि हौसी खेला चाहिँ एकदम भव्य रूपमा हुँदैछ। I think कि 10 लाखको हुँदैछ हौसी। सो हौसी मार्छौँ भनेर चाहिँ हामी गएको नि, तर अलिकति रमाइलो गर्नु पनि गएको, त्यसैले हामी चारजना मिलेर चाहिँ एउटा टिकट काट्दैछौँ। ल अब चाहिँ ल दोस्त यता हेरिदिनुहोस् न दोस्त। आम्बो
हेर खोला।
दामी दामी सुहाए, दामी सुहाए। ल बाइकमा हजुर एभेन्जरमा चाहिँ भेना र यहाँ हाम्रो नवीन दोस्त
पैसा भाइ, पैसा भाइ। कहाँ एभेन्जर भनेको हेर्ले डिभिजन भनिदिनु न, हेर्ले डिभिजन।
चढेको छ। सो हामी चाहिँ प्रशान्त र म चाहिँ यहाँ रोनिनमा। ल ल लाग्यो है। अब हामी गाउँबाट आज प्राय हाम्रो गाउँको गाउँलेहरू सबै गार्लाङै गएको छ। सो गाउँघर चाहिँ एकदम सुनसान भएको होला आज चाहिँ। 2024मा नि हामी तिनजना गएको थियो गाउँबाट चाहिँ, जुवेल, जोजो, म, प्रशान्त, हामी तिनजनै खेलेको थियो हौसी। सो यसपालि चाहिँ हामी चारजना जाँदैछौँ। सो मार्छौँ भनेर चाहिँ गएको होइन है, तर एउटा चारजना खेल्नुको चाहिँ एउटा छुट्टै मजा छ नि त। गार्लाङ चाहिँ बिस्तारै बिस्तारै गार्लाङको जुन चाहिँ प्ले ग्राउन्ड छ, स्टेडियम, गार्लाङ स्टेडियम चाहिँ एकदमै प्रख्यात र प्रसिद्धि कमाउँदै जाँदैछ। किनभने चाहिँ धेरै टाढो टाढोको प्लेयर्स आउँछ क्या, राम्रो राम्रो प्लेयर्स आउँछ गार्लाङको ग्राउन्डमा चाहिँ। ल आज चाहिँ तपाईँहरूलाई फुटबल पनि अलिकति फुटबलको दृश्यहरू नि एउटा सकेसम्म मजाले नै खिचेर प्रत्येक एङ्गलबाट खिचेर देखाउने प्रयास गर्नेछु। ल भिडियोमा बनिरहनुहोस्। ल यहाँ आजको यो पेट्रोल हाल्ने मालिक चाहिँ यता हो, हाम्रो नवीन दोस्त। यता एकदम पेट्रोल फिलअप हुँदैछ भेनाकोमा। ल टक्क लगाएर यहाँ मेरोमा पनि लाउने पेट्रोल। निकाले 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 दोस्तले निकाले क्यास। कच्ची सडक भएर जाँदैछौँ हामी। भेना र नवीन दाजु चाहिँ अगाडि नै लाग्यो। यो बाटो चाहिँ सर्टकट हो नि त, माथि त्यो सिङ्गदाम, लामाटा, तक्दा निस्किरहनु परेन क्या, यहाँबाट सिधै जानुपर्छ। कस्तो चढिहालेको नवीन दा, त्यो गोजीको चाहिँ के हो निकाल्नुहोस् न, खाइदिउँ न। म चाहिँ स्टिप रोड आइपुग्यो हामी अप्पर सेम्बुङको। रोनिनको अफरोडको पर्फर्मेन्स भन्नुपर्दा चाहिँ ठिक्कको छ, नराम्रो चाहिँ म भन्दिनँ। यस्तो अफरोड छ है, सोइलिङ गरेको सडक, तर पनि दुईजना मजाले कुद्दैछ। ग्राउन्ड क्लियरेन्स राम्रो छ नि त बाइकको चाहिँ, सो त्यसैले चाहिँ क्या प्रब्लम हुँदैन। तर एडिबी जतिको चाहिँ हुँदैन क्या बाइक। भाइ अलिक अगाडि गइहालेछ हौ दुईजना एकछिन ल। निकै स्टिप छ नि त यो रोड। तर यताको बाटोहरू म नेपालको बाटो जतिको त लाग्दैन हौ। बाटो चाहिँ अलिकति अप छ क्या। ल अहिले भिडियोग्राफी चाहिँ यता ह्यान्डसम केटोकोबाट भएको।
यता टक्क लगाएर हाम्रो एक्स आर्मी पनि एकदम यहाँ रमिती डाँडामा भ्यूको मजा लिइरहेको छ। र विथ यो स्टिङ होला, स्टिङ पिउनुहोस् न एकपल्ट टक्क लगाएर लु त। यहाँबाट चाहिँ दामी देख्छ नजारा चाहिँ, हेर्नुहोस् न, Landscape mountain, what a view.
दोस्तको भुँडी र त्यो अहिलेको बुटले क्या एकपट्टि डल्लै लाँदो रहेछ नि। अन्त मैले भनेको भुँडी चाहिँ अलिक उयो गर भनेर।
तिमीहरू पनि गार्लाङ गएको? ल, सबै लजालु बहिनीहरू मात्रै छ। यहाँ पनि बाटो चाहिँ अलिकति रफ रफै छ। यहाँ चाहिँ अलिकति ग्राभल रोड भएको छ क्या, रोडा ढुङ्गाहरू छरपष्टै भएको अवस्था। यसको चाहिँ टर्निङ रेडियस ज्यादा छ नि त, त्यसरी टर्निङहरू काट्नु चाहिँ अलिकति साह्रो पर्छ क्या बाइकमा। सो लप्चूको गाउँै गाउँ भएर जाँदैछौँ हामी। क्या मजाले फुलेछ यहाँ फुलहरू हेर्नुहोस् न, सयपत्री र के हो यो लालुपाते। यो गाउँ मजाले बसेको छ है भाइ, सम्म परेर है। दोस्त हेरिदिउँ त यता। अम्बो दोस्त के चिसोले हो कि के हो,
के भएछ?
फुस्रै फुस्रो भइरहेछ त। जाउँ हेर्नुहोस् न। यस यस भाइ, ल हामी आइपुग्यौँ है 10 माइल। पेसोक गएको। ल ल ल, यो त्यो गाडी फेरि कसरी बिचमा हालेको हो फेरि? अम्बो स्पिड गर्दैछ हेर त्यहाँ टायर। थैच, कहाँबाट आएको फेरि? अम्बो भेना अलिक अगाडि लाग्छ, लाग्ने रहेछ यहाँ, झन्डै लाग्यो नि यहाँनिर। थैच। ल टक्क लगाएर हामीले चाहिँ 4वटा टिकट काटेको छौँ। कता हुन्छ है। ल आइपुग्यो त हामी। हजुर टिकट पनि ठ्याक्कै यहीँ रहेछ त अन्त। अहिले काट्नुपर्छ, अहिले काटौँ। ल हामी आइपुग्यौँ गार्लाङको ग्राउन्डमा। सो अम्बो ल हेर्नुहोस् क्रेज, हेर्नुहोस् यहाँ भिड पब्लिकको। चाहिँ के को पैसा अरे? खै 50 क्लियर हुनुपर्छ।
छैन हौ।
किन छैन हौ? अघि चेन्ज गरेको।
छैन, यस्तैमा छ।
छिटो न लु दिनुहोस् 100 अन्त, 100 दिनुहोस् न।
किन?
100 100
के को लागि?
100 हौसीको लागि हौ। निकालेको हेर्नुहोस् कि। ओके, सो गार्लाङ ग्राउन्डमा ठ्याक्कै यहाँ भाइहरूसँग भेट्यो। भाइको नाम के पो हो? बिर्सेँ मैले। रूपक गुरुङ। यस यस, यहाँ भाइको साथी, भाइको नाम चाहिँ ल यहाँ पुरै टिमै आएको रहेछ नि त।
सङ्गम राई।
हामी 15 अगस्त राइड गरेको थियौँ है, कहिले कुन सालमा भयो?
21, 22।
3 इयर्स भयो नि, अलमोस्ट 3 इयर्स भयो। अब भाइको बिहामा एकचोटि आउनुपर्छ।
बोलाउँछु नि त।
ल ल केटा, ल ल।
कमेन्टमा हान्छु ब्लगमै।
यहाँ दोस्त त बिजी छ त हौ।
साइडलाई छिट्टो केलाउँदो
हो र, छिट्टो रहेछ नि, बिजी छ नि दोस्त। यहाँ बस्ने कोच त मैले चिनेको चिनेको जस्तो लाग्यो त हौ।
सायद सुम्बुङकै हो।
डरलाग्दो बिजी छ त अन्त।
साथै।
ल साथीहरू हेर्नुहोस् है, अब माथिबाट त्यो बार लगाएको रहेछ त्यो नेटको। सो त्यहाँ मुनिबाट छिर्दैछ है, त्यहाँ मुनिबाट छिरेर चाहिँ अब 100 रुपिस चाहिँ भयो उहाँहरूको चाहिँ। दामी तरिका। अब लाइनै पो रहेछ त, कत्रो लाइन रहेछ। ल ऊ छिर्दैछ।
फुटबल खेल फाइनल खेलका अतिथि श्रीमान अमित थापाज्यू, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल र हामी समक्ष मैदानमा पसिसक्नु भएको छ र उहाँलाई हामी आइबिएससी न्यानो स्वागत तथा कालिम्पोङ कम्युनिटी होल्सका ब्यान्डद्वारा
अहिले चाहिँ भन्नुपर्दा यो भ्याट्रन टिमको फुटबल हुँदैछ गार्लाङ ग्राउन्डमा। सो हाम्रो दोस्त चाहिँ यहाँनिर बसेछ। हामी चाहिँ यहाँ छौँ।
जिटिए भर्सेस है।
दामी, दामी, दामी। आम्बो, दामी, दामी। ए, डान्स।
माथि छड्के लायो हल्की, छड्के लायो हल्की। माथि छड्के लायो हल्की, त्यो मुटुलाई अन्त नजर मरि।
ल, टक्क लाएर यहाँनिर अम्पायर रेफ्रीहरूको चाहिँ यहाँ वार्मअप हुँदैछ, वार्मअप।
हाम्रो वयोवृद्धहरू हामीले निर्धारित स्वागत तथा अभिवादन गर्नको निम्ति जोरदार थपडी बजाइदिनु हुन आग्रह गर्दछु। दुवै दलका खेलाडीहरू मैदानमा ओर्लिसकेका छन्। हामी उहाँहरूलाई न्यानो स्वागत तथा अभिवादन जनाउँदछौँ। र यो सम्बर्धना पत्र श्रद्धेय क्रिस्पिन छेत्रीज्यूलाई इन्डियन ब्रदर्स स्पोर्टिङ क्लब गर्ला।
जन गण मन अधिनायक जय हे भारत भाग्य विधाता। उत्कल बंगा, विन्ध्य हिमाचल यमुना गंगा, उच्छल जलधि तरंगा।
आजको फाइनल फुटबल टुर्नामेन्ट सुरु हुनै लागेको छ। सो राइट साइडमा छ ब्लू जर्सीमा युकेएफसी खरसाङ बनाम कालेबुङ जोर्जन। जोर्जनको चाहिँ तपाईँको ब्ल्याक छ जर्सी। सो भिडन्त हुन गइरहेको छ है।
अहिले त्यो गोल भएको छ, मैले खिच्न पाइनँ। सो खरसाङ युकेएफसीले फेरि एक गोल हाल्यो, ड्र म्याच भएको छ है त। ल त साथीहरू, हाफ टाइम भयो, सो ड्र म्याच भएको छ है। यत्तिको फुटबलमा यत्तिको क्रेज र क्राउड चाहिँ पहिलोचोटि देखेको मैले, हेर्नुहोस्। अम्बो, मान्छे त कमिला सरी छ, मान्छे त कमिला सरी। ल हेर्नुहोस्, अम्बो।
कृपया तपाईंहरूले बाटो बाटोमा यत्रतत्र गाडी नराखिदिने, किनकि कतिपय गाडीहरू टाढो टाढो जानुपर्ने हुन्छ र तपाईंले गाडीहरू सुनियोजित ढङ्गमा राखिदिन हामी तपाईंहरूलाई, चालक दाजुभाइहरूलाई हामी यहाँबाट अनुरोध गर्दछौँ। जति पनि सुरक्षाकर्मी महानुभावहरू छन्, तपाईंहरूले कृपया फाल्टो दर्शक अन्य महानुभावहरू नपसिदिनु हुन हामी यहाँबाट तपाईंहरूलाई अनुरोध गर्दछौँ। तपाईंहरूले माइक सुनिरहनु भएको छ भने तपाईंहरू जति पनि ग्राउन्डभित्रबाट हिँडिरहनु भएको जति पनि महानुभावहरू छ, तपाईंहरू कृपया लाइनदेखि बाहिर तपाईंहरू आवतजावत गरिदिनु हुन तपाईंहरूलाई कृपया हामी। ओप्पो फोन जसको हराएको छ।
लु हेर्नुहोस् है साथीहरू, आज फुटबल फाइनलको क्राउड क्रेज हेर्नुहोस् न, मान्छे त कमिला सरी छ। अम्बो, जतातता यत्रतत्र छरिएर बसेको छ। ल हेर्नुहोस्, ल अम्बो, ल हेर्नुहोस्, क्या डरलाग्दो भिड छ। भिड त ल हेर्नुहोस् है। अम्बो। फेरि खेल सुरु हुन लागेको छ। ल हेर्नुहोस् है, साँझको बेलामा हाम्रो गार्लाङ स्टेडियम क्या मजाको देखेको। कुन चाहिँ टिमले जित्छ जस्तो लाग्दैछ?
मलाई पेनल्टी हुन्छ।
हँ?
पेनल्टी।
पेनल्टी हुन्छ। लु भेना, कुन चाहिँ टिमले जित्छ जस्तो लाग्दैछ तपाईँलाई?
युकेएफसी।
खरसाङ। खरसाङले?
खरसाङ।
तपाईँ खरसाङले कि कालेबुङले जित्छ जस्तो लाग्दैछ?
मलाई?
हजुर।
खरसाङ।
खरसाङै? हेरौँ अब गेममा भन्नु सक्दैन, तर आगो हुँदैछ, गेम चाहिँ आगो हुँदैछ, मजा आउँदैछ। ल, हौसीको टिकट बाँड्दै रहेछ तल भाइहरूले। यहाँ हाम्रो यता हेर्दैन नि भाइ, हौसीको कन्ट्रिब्युसन हुँदैछ, मनी कलेक्ट हुँदैछ, मनी कलेक्ट हुँदैछ हौसीको लागि। ल, ए प्रशान्तको आयो, भेनाले अघि दिनुभएको छ मलाई। यताकोबाट चाहिँ हौसीको खै पैसा?
पैसा।
ल त हौसी टिकटको लागि चाहिँ मनी पैसा कलेक्ट भइसक्यो त हाम्रो तिनजनाको, प्रशान्त, भेना, प्रशान्त अनि मेरो। ल, यता चाहिँ नखेल्ने अरे। ल। ल, भेनाको हातमा चाहिँ लक्ष्मीले पास गरेछ है। हौसीको टिकट आयो, हौसीको टिकट आयो। ल, भेनाको हातबाट, भेनाको हातबाट हौसीको टिकट आयो। ल।
बेसी नपरोस्, 2 लाख।
ल, टु रहेछ त। ल त, अहिले भर्खर मात्रमा खरसाङको युकेएफसीले एक गोल लगायो। सो खरसाङ 2 गोल अनि यता जोर्जन चाहिँ 1 गोल छ है।
ल त भन्नुपर्दा अहिले कालेबुङ जोर्जन एफसीले चाहिँ पेनल्टी पाएको छ है त। अब चाहिँ ड्र म्याच भयो त, 2-2 भयो।
दुवै दलले 2-2 गोल दागेको कारणले गर्दामा म्याच ड्र भएर अन्त भएको छ।
अब चाहिँ कालेबुङ जोर्जन भर्सेस युकेएफसी खरसाङ पेनल्टी सुटआउट हुन जाँदैछ। के हो मान्छे त अन्त कमिलासरी ग्राउन्डभित्र पस्न थाल्यो त, आम्बो, लु हेर्नुहोस् है।
कृपया।
3-3 गोलले चाहिँ ड्र भइरहेछ है पेनल्टी सुटआउटमा चाहिँ। ल, यो पेनल्टी चाहिँ लास्ट पेनल्टी जस्तै हो। यो खरसाङले गोल लगायो भने ड्र भयो, अनि खरसाङले गोल लगाएन भने चाहिँ कालेबुङ जोर्जन एफसीले चाहिँ जित्यो। खरसाङले जितेको?
जुन चाहिँ म्याच हेरिरहेका थियौँ, यो रोमाञ्चक म्याच र जसले हामीलाई
आजको जुन चाहिँ यो फाइनल खेला, खरसाङ युकेएफसी बनाम जोर्जन कालेबुङ एफसीमा चाहिँ भिडन्त भएको थियो। सो पेनल्टी सुटआउटमा चाहिँ खरसाङ युकेएफसीले चाहिँ जित्यो है। सो म्याच त तर जे होस् बब्बाल रह्यो, मजा आयो हेर्न, रोमाञ्चक भयो गेम चाहिँ।
भएको छ गोलकिपर युकेएफसी, गोलकिपर युकेएफसी, कङ्ग्रेचुलेसन्स, तपाईँ म्यान अफ the match घोषित हुनुभएको छ।
ल, मेरोबाट सुरुवात गर्ने अरे हौसीको चाहिँ। सो यहाँनिर पछाडि छ है, top line, middle line, bottom line, four corner छ नि, सबै 50-50 हजार हो। अनि फुल हाउस चाहिँ चारवटा छ, चारवटा फुल हाउस चाहिँ तपाईँको 2-2 लाखको है। सो एकपल्ट भाग्य अजमाउँ